ल है त, धनगढीको स्ट्रिट फुड बेस्ट छ कि वर्स्ट छ, आज ट्राई गरौँ है त। फर्स्टमा चाहिँ हामी गयो नास स्कुल अगाडि रहेको यो चौधरी आन्टीको चटपटे पसलमा। उहाँको चटपटेको म के नै तारिफ गरौँ अनि कति नै तारिफ गरौँ। एकदम सिम्पल चटपटे तर टेस्टमा 10 आउट अफ 10, एकदम नै मिठो मिठो मिठो। मनोज चाट भण्डार, धनगढीको भाइरल चाट भनेर चिनिने यो पसल रुबस होटल जाने बाटोनिर रहेको छ। अनि दाईको हातको टेस्टको कुरा गर्नु पर्दा त आहा, चाट भनेको चाहिँ यो पो हो, एकदम नै मिठो मिठो मिठो, 10 आउट अफ 10। मलाई चाहिँ यहाँको चाट एकदम नै मिठो लाग्यो। अनि को कोले यहाँको चाट खानु भएको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। म चाहिँ सबैको कमेन्टहरू चाहिँ पढिरहेको हुन्छु। अनि यो भिडियो मन परेको छ भने एउटा लाइक गरिदिनु होला, हजुरको लागि फ्रीमा हो, मलाई चाहिँ यसले धेरै मोटिभेट गर्छ। अनि यो भिडियोको लाइक एम रहेको छ 5000 लाइकको। यदि यसमा 5000 लाइक कम्प्लिट हुन्छ भने हामी फेरि आउनेछौँ धनगढी, फेरि धनगढीको स्ट्रिट फुडलाई प्रमोट गर्नको लागि। अनि त्यो पछि हामी गयो राजपुर भट्ट दाईको नास्ता पसलमा, यहाँको दाईको हातको मिठो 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 टिकी खान अनि त्यसका साथसाथै झोल चाउमिन खान। धनगढीको कुरा आउँदैछ, झोल चाउमिन नखाने त कुरा नै भएन। धनगढीमा एकदम नै मिठो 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 झोल चाउमिन पाउँछ। अनि भट्ट दाईको हातको झोल चाउमिनको झनै म के नै कुरा गरौँ, एकदम नै मिठो मिठो मिठो। अनि त्यसपछि पानीपुरी र दहीपुरी खान यो व्यवसायी सङ्घको गेटको अगाडि रहेको गुप्ता दाईको चाट पसलमा पुग्यौँ। यहाँको दाईको हातको यो दहीपुरी र पानीपुरी को कोले खाने भएको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। धनगढीमा एकदम नै भाइरल छ भन्ने सुनेको छु।